7 आना क्षेत्रफलमा बनेको घर, त्यही माथि कतैबाट पनि टच नभएको यो खुल्ला, चारैपट्टि खुल्ला स्पेस भएको यो सुन्दर घर, बुढानीलकण्ठ सुन्दर बस्ती, सुन्दर बस्तीको चोक नजिकै रहेको, जहाँ तपाईँले 3वटा गाडी पार्क गर्न मिल्ने, त्यसै गरी एउटा सेपरेट तपाईँको इन्ट्री हुन साथ सेपरेट बाथरुम, त्यसै गरी हजुरले ग्राउन्ड फ्लोरमा 2 बिएचके भाडामा लगाएर माथि 4 बिएचकेमा आफू बस्न मिल्ने सुन्दर घर, जहाँ म तपाईँलाई माथि लग्दैछु। हजुरले देख्न सक्नुहुन्छ इन्ट्री हुन साथ 15,000 लिटरको वाटर रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ भने हजुरले यो एकदमै राम्रो जङ्गली काठ, तपाईँको सखुवाको सिसौको काठबाट बनाइएको, निर्मित गरिएको, जहाँ चाहिँ तपाईँले 12-15 वर्षको चाहिँ ग्यारेन्टी भएको काठहरूबाट निर्मित भएको यो सुन्दर घर, जहाँ काठ पार्केटिङदेखि लिएर हजुरको एकदमै राम्रो इन्टेरियर डिजाइन गरेर बनाइएको लिभिङ स्पेस, जहाँ तपाईँले टिभी क्याबिनेटदेखि लिएर टिभी ऱ्याक, त्यसै गरी पर्सनल ऱ्याकहरू पाउन सक्नुहुन्छ भने यो एकदमै राम्रो, एकदमै स्पेसियस तपाईँको लिभिङ स्पेस, जहाँ तपाईँले 15 बाई 20को चाहिँ पाउन सक्नुहुन्छ भने फर्स्ट फ्लोरमा तपाईँले देखिहाल्नुभयो लिभिङ स्पेस। लिभिङ स्पेस नजिकै तपाईँले यो एकदमै राम्रो मोडुलर किचन, जहाँ तपाईँको पर्सनल बाल्कनी पनि रहेको छ। यो एकदमै ग्यारेन्टेड सामान लगाएर बनाइएको, जहाँ ज्याको कम्पनीको तपाईँको प्लम्बिङको सामानहरू राखेर बनाइएको यो सुन्दर सेमी बङ्गलो तपाईँले ग्राउन्ड फ्लोरमा 2 बिएचके त भाडामा लगाउनु भयो भने माथि 4 बिएचकेमा आफू बस्न मिल्ने, जहाँ तपाईँले सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न यो घर। हजुरले फर्स्ट फ्लोरमा एउटा लिभिङ स्पेस, ठुलो लिभिङ स्पेस, त्यसै गरी एउटा मोडुलर किचन, टिभी ऱ्याकदेखि लिएर चाहिँ टिभी क्याबिनेटदेखि लिएर फल सिलिङ पाउन सक्नुहुन्छ भने एउटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम, जहाँ चाहिँ तपाईँको एट्याच बाथरुम, दराजदेखि एट्याच दराजदेखि लिएर चाहिँ पर्सनल बाल्कनी चाहिँ पाउन सक्नुहुनेछ। यो एकदमै राम्रो घर, जुन घर तपाईँले किन्दै गर्दा, यो घर किनेर बस्दै गर्दा सम्पूर्ण कुराको सेवा सुविधा पाउन सक्नुहुन्छ, जहाँ चारैपट्टिबाट उज्यालो, तपाईँको कुनै घरहरूसँग पनि टच नभएको, जहाँ पछि सिपेजको समस्या नहुने खालको, सबै वाटर प्रुफिङदेखि लिएर सम्पूर्ण कुराको सुविधा सम्पन्न यो घर, जहाँ तपाईँले मैले फर्स्ट फ्लोरमा देखाइहालेँ एउटा ठुलो लिभिङ स्पेस पाउन सक्नुभयो भने हजुरले एउटा मोडुलर किचन, त्यसै गरी डाइनिङ हल पाउनु भएको थियो भने अब म सेकेन्ड फ्लोरमा जाँदै गर्दा तपाईँले एउटा यो पर्सनल लिभिङ स्पेस, त्यसै गरी 3वटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम चाहिँ पाउन सक्नुहुन्छ। सम्पूर्ण बेडमा दराज एट्याच, त्यसै गरी टोयलेट एट्याच पाउन सक्नुहुन्छ भने पर्सनल बाल्कनी तपाईँको सेफ्टीको लागि पनि एकदमै राम्रो यहाँ राखिएको, सेफ्टीको लागि पनि एकदम उत्तम रहेको 3वटा बेडरुम चाहिँ पाउन सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो 10 बाई 12, 12 बाई 14को यो बेडरुम, जहाँ तपाईँले देखिहाल्नुभयो यो एट्याच बाथरुम, एट्याच दराजदेखि लिएर पर्सनल बाल्कनी पाउन सक्नुहुन्छ। त्यसै गरी प्रत्येक रुममा तपाईँले देखिहाल्नुभयो एट्याच बाथरुम, एट्याच दराज र तपाईँले पर्सनल बाल्कनी पाउन सक्नुहुन्छ। यो लोकेसनको घर, जहाँ तपाईँको चक्रपथ, महाराजगञ्ज चक्रपथबाट 1.5 किलोमिटरको डिस्टान्समा, त्यसै गरी तपाईँको धुम्बराहीबाट 1 किलोमिटरको डिस्टान्समा पाउन सक्नुहुन्छ भने जहाँ चक्रपथदेखि नारायणथानको हाइवेबाट 300 मिटरको डिस्टान्समा यो सुन्दर घर बुढानीलकण्ठ सुन्दर बस्ती चोकबाट नजिकै रहेको, जहाँ तपाईँले सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न घर, नजिकै स्कुल कलेज हस्पिटलदेखि लिएर हजुरले अल्फा मार्ट जस्तो एकदम ठुलो मार्ट, जहाँ तपाईँको सम्पूर्ण सामग्रीहरू पाइन सकिने यो मार्टको नजिकै रहेको यो सुन्दर घर, एकदमै राम्रो घर, हजुरको लोकेसन वाइज राम्रो, हावापानी एकदमै राम्रो, जहाँ चाहिँ नजिकै शिवपुरी राष्ट्रिय निकुञ्जको तपाईँको 360 भ्यू भएको यो जङ्गलहरू पाउन सक्नुहुनेछ भने हजुरले यातायात ट्रान्सपोर्टेसनको पनि एकदमै राम्रो सुविधा भएको सुन्दर घर। यो घर तपाईँले किन्दै गर्दा ब्याङ्किङ फेसिलिटी पनि पाउन सक्नुहुनेछ। 5 करोड 70 लाख मूल्य राखिएको यो सुन्दर घर, जहाँ तपाईँले खरिद गर्दै गर्दा एकदमै मिलाएर दिन सकिने, जहाँ तपाईँले ब्याङ्किङ गर्न चाहनुभयो भने 3 करोडसम्म ब्याङ्किङ सुविधा उपलब्ध गराउन सकिने यो सुन्दर घर। यदि हजुर भिजिट गरेर यो सुन्दर घर आफ्नो बनाउन चाहनुहुन्छ, तपाईँसँग 3-4वटा गाडी छ, नो प्रब्लम, 3-4वटा गाडी पार्किङ गर्न मिल्ने एकदमै लोकेसनको घर, तपाईँको ठुलो बाटोबाट मात्र 3-4 किता भित्र रहेको यो सुन्दर घर, 13 फिटे रोड एक्सेसमा रहेको यो सुन्दर घर यदि भिजिट गर्न चाहनुहुन्छ भने नमस्ते गोर्खा रियल इस्टेटलाई सम्पर्क गरेर यो घर हजुर भिजिट गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।